म चाहिँ यति बेला कलङ्कीमा छु र यो कलङ्कीबाट चाहिँ हामी आज चाहिँ नारायणघाट जान लागेको। हाम्रो यात्रा चाहिँ नारायणघाटसम्म काठमाडौँबाट।
म यो बाटो भने नि सोना छ है नेपालमा, नभए मरिन्थ्यो। यति धुलो खाँदा पनि बाँचिएको छ।
पाँचवटा रोड
माथि।
जाम छ। पुरै टनल बनाउँदै
टर्नल यहाँबाट आइसकिहाल्छ।
यहाँ निस्किँदा रहेछ है।
यहाँ 10 मिनटमा काठमाडौँ लाग्छ त।
यहाँबाट 10 मिनटमा अरे,
कहाँ?
काठमाडौँ 10 मिनटमा पुगिन्छ अरे।
हेर अब अर्कोचोटि आउँदा यहाँभित्रबाट जान्छ।
सुरुङमा काँडा
ऊ सुरुङबाट।
होइन, हिँड्दै रहेछ कि क्या? खसेछ कि क्या हो तलै?
तल झरेको ए यहाँनिर यो टेप ए ट्रक पो रहेछ त। आगो लागेको, ट्रक रहेछ ट्रक।
ऊ आगो लागेको देख्यो, पानी हालेन, ऊ कुद्दा छ, ऊ अझै ऊ तल।
ल गाइस, म चाहिँ यति बेला ठ्याक्कै रामनगर आइपुगेको छु र रामनगरबाट चाहिँ जस यहाँनिर काठमाडौँबाट रामनगर आइपुग्दाखेरि चाहिँ लास्टै गर्मी छ है आज चाहिँ। यहाँ लास्टै गर्मी, त्यहीमाथि जाम, लास्टै आजको जामले चाहिँ मलाई नि दिमाग खराब गर्दैछ। गर्मी उत्पात छ काठमाडौँभन्दा पनि। लगभग यहाँबाट अब हामी चाहिँ नवलपरासी हो। नवलपरासी चाहिँ यस यहाँबाट 20-25 मिनटमा पुग्छौँ होला भन्ने आश गरेको छु। अब यहाँबाट चाहिँ हामी खाना खानेलाई रोकेको छ, तर मलाई चाहिँ यो किन किन अब बाहिरको खाना चाहिँ खासै मन पर्दैन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ बाहिर निस्केको छु। त्यस पछाडि म यहाँबाट चाहिँ अब फेरि नवलपरासी पुगेपछि नवलपरासीको सानो त्यहाँको विषयलाई लिएर चाहिँ म फेरि आउनेछु। गाइस, हामी चाहिँ अब यहाँ नवलपरासी आइपुग्यौँ र यहाँबाट चाहिँ भन्ने नै हो भने नारायणघाटबाट यता बुटवल आउने बाटो चाहिँ लास्टै खतम छ। यो बाटोबाट चाहिँ तपाईँहरू लुम्बिनी बुटवल जानुहुन्छ भने चाहिँ गाह्रो छ, गाह्रो, धुलो उडेर गर्मी उस्तै छ अनि बाटो बिग्रेको उस्तै छ। मरेर म चाहिँ यहाँ आइपुगेँ। अब म यहाँ नवलपरासीमा आइसकेको छु। अब यहाँ यस्तै छ, के हो धुलो मुलो उडिरहेछ। अब यही हो सानो जानकारी तपाईँहरूलाई। लुम्बिनी र बुटवल जाँदाखेरि चाहिँ बाटो चाहिँ खतम छ, अहिले बन्दै गरेको रहेछ बाटोहरू, बनिसकेको छैन। अहिले म यो नवलपरासी आइपुगेँ र नवलपरासी यो मेरो साथीको गाउँ, यहाँदेखि माथितिर चाहिँ तामाङ गाउँहरू रहेछ। अनि त्यस पछाडि ठ्याक्कै यो चाहिँ सुवेडी गाउँ, यो हाम्रो चाङ्गु नारायण सुवेदी मसँग सँगै साउदी अरबमा काम गरेको भाइको घरमा चाहिँ म आइपुगेको छु आज। गाइस, यो हाम्रो चाङ्गु नारायण सुवेदी जसको कारणले चाहिँ आज 30 वर्ष अगाडि हराएको मेरो मामा पर्नुहुन्छ, उहाँ चाहिँ भेटाइएको छ।
बहादुर
ट्याक्कै मेरो बाजेको अनुहार पर्नु भएको छ। अनि यता हाम्रो मेरो चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ छेमा कौशिला जिमी याखा, अनि उहाँको नाम चाहिँ के अरे
म कौशिला है, मेरो दाइलाई म भेट्नु आएको, अब लिएर जाने।
दुर्गा जिमी होइन, याखा, मगर होइन नि फेरि याखा।
याक्खा
बल्ल भेटेको छ। र मैले यो भिडियो चाहिँ बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि मैले आजभन्दा 4-5 वर्ष अगाडि कोरोनाको टाइममा चाहिँ मैले होइन भिडियो पोस्ट गरेको थिएँ एउटा के अरे धेरै वर्षदेखि हराएको व्यक्ति भनेर। उहाँ चाहिँ मेरो मामा पर्नु हुँदो रहेछ भन्दै यो सानो भिडियो चाहिँ मैले यहाँनिर
धर्मदेवी नगरपालिका साबिक वार्ड नम्बर 1, हाल चाहिँ वार्ड नम्बर 6।
क्लिक गर्दै उहाँ बस्नुहुने मेरो आफ्नै मामाले मामा पर्नुहुन्छ भन्दै मेरो यो आफ्नो आफन्तलाई चाहिँ यो सानो सन्देशमूलक भिडियो चाहिँ मैले यो पोस्ट गरिरहेको छु।
सबैले हेर्नु होला।
र मेरो अर्को हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो दाजु भेटायो भनेर चाहिँ गर्व गर्नुहोला। अब हामी लगभग चाँडै नै काठमाडौँ आउनेछौँ।
धेरै ह्याप्पी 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 छु।
यो मेरो भिडियो हेरेर चाहिँ तपाईँहरू पक्कै पनि दाजुलाई
सेयर लाइक कमेन्ट गर्नु होला,
भेट्न आउनुहुन्छ होला। दिदी भन्नु त के गर्नु अरे?
भेट्नु पनि सेयर लाइक कमेन्ट गर्नुहोस् अनि भेट्नु पनि आउनुहोस्। यही नै सङ्खुवासभा हाम्रो याक्खाको समाज छ भन्दा पनि हाम्रो धर्मादेवी नगरपालिका हुम्बुङको चाहिँ दाजुभाइहरू।
सङ्खुवासभालीहरू याखा याखा। ल यति भन्दै यो सानो भिडियो चाहिँ म याखाबाट चाहिँ यी बिट मारिदिँदैछु।
यहाँबाट घुमाइदिने।
ल बाई बाई।